सरकारले वाइडबडी विमान खरिद प्रक्रियाबारे छानबिन गर्न र तयार रहेको बताएको छ। तर लेखा समिति अन्तर्गतको उपसमितिको प्रतिवेदनकै भरमा अहिले नै कसैलाई निलम्बन तथा कारबाही नगर्ने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले बताए। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न बिहिबार सञ्चार मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले उपसमितिले लेखा समितिलाई प्रतिवेदन बुझाउनु अघि नै निचोड जसरी सार्वजनिक गरेकोमा असन्तुष्टि जनाए। यद्यपि समितिमा छलफल हुन बाँकी रहेको भन्दै उनले भने, उपसमितिले प्रतिवेदन दिएकै छ, अब समितिले के भन्छ, कसरी आउँछ, त्यसपछि सरकारले पनि न्यायिक समिति बनाउन उपयुक्त हुन्छ भने हामी तयार नै छौँ। तर सरकारले अर्को समिति बनाउँदा ढाकछोप गर्न बनायो भन्ने हो कि भन्ने उनको आशंका छ। उनले भने, विगतका परम्परा, अभ्यास, कानुनी प्रावधान हेरेर समिति बनाउन तयार छौँ। त्यसको निचोड नआएसम्म कसैमाथि अभियोग लाग्न साथ प्रमाणित मानिँदैन। प्रमाणित हुन धेरै निकाय पार गर्नुपर्छ। प्रमाणित भएपछि मितको छोरा आफ्नो छोरा नभन्ने, तर अहिले नै कसैलाई कारबाही नगर्ने बताए। कुनै कुरा आउन साथ अन्तिम फैसलाका रूपमा ग्रहण गर्न सकिँदैन। छानबिनको उचित निष्कर्ष आओस्, मन्त्री बास्कोटाले भने।